पानी यस्तो बाढ आइरहेछ। ल, ल। हेर माथिबाट। लो है, गुड मर्निङ अनि जय मसीह। बिहानको समयमा हेर्नुहोस् है, आजको पानी, हिजोदेखि पानी परेर बाढी आइरहेछ खोल्सा खोल्सीमा। यो त रोड नै होला सायद, रोड नै हेर्नु, रोड पनि जलाउनु छ। यो तर्ने अवस्था नै छैन। खोल्सा थुनेर यता आएको रहेछ पानी। बाढी हो 2081 सालको, आज 20 गते, 5 महिना 20 गतेको बाढी। यसै कान्छा भाइ र म चाहिँ यहाँ हेर्न आएको छौँ। खतरमा हेर्नुहोस् बाढी एकदमै ठुलो। ल, यी रोडमा पानी छ, रोडभित्र पानी यस्तो बाढ आइरहेछ। आमामामा, अन्त हेर्नुहोस्। यो पानी नपर्दा चाहिँ एकदमै सानो पनि नआउने खोला हो यो। अझ यो पानी परेको कारणले गर्दा यति ठुलो भिड आएर, भेल बाढ आइरहेको छ। होइन, यहाँ पहिरोहरू झर्दैछ। यो चाहिँ पुल हो सानो। यो पुललाई एकदमै असर गरेर आइरहेको छ। यहाँ यी हेर्नेहरूको जमात, हेर्नेहरूको जमात यहाँ एकदमै भइराखेको छ। यति ठुलो भिडले हेरिरहनु भएको छ। अझ पानी ठुलो आएको कारणले गर्दाखेरि जमात हेर्नुहोस्, पानी खोला हेर्नेको जमात। एकदमै ठुलो आइरहेको छ है यो। तान्छ हो जस्तो आज यो खोलाले। अझै पानी ठुलो, अझै पनि पानी परिरहेको छ, रोकिरहेको छैन। रोडहरू पनि पानी आइरहेको छ एकदमै। आज यो पानीले समस्या गरेको कारणले गर्दाखेरि मान्छेहरूको हेर्ने भिडहरू यो यहाँनिर पनि तान्दै रहेछ। यो कति त झरी पनि सकेछ।
भ्लग बनाउनुहुन्छ कि भिडियो बनाउनुहुन्छ?
भ्लग पनि हो, भिडियो पनि हो। अहिले झन् ठुलो आयो। यसरी तान्दैछ खोलाले।
तान्दैछ तपाईँको यहाँ। पानी परिरहेछ। अझै के हुने हो यो प्रकृति प्रकोपले गर्दाखेरि। हेर्न सक्नुहुन्छ, यो चाहिँ बिहानको 8 बजेको समयमा यो अवस्था छ। आज एकदमै हिजो 3 बजेदेखि पानी एकदमै कन्टिन्यू परेको परेकै छ। आज पनि पानी चाहिँ पानी रोकिएको छैन अनि जारी छ पानी पर्नुलाई, पानी परेको परेकै छ। यहाँ पर पनि एउटा खोला छ भन्ने सुनेर म जाँदैछु। हेर्नु होला। त्यसले गर्दाखेरि यो सानो सानो नालीहरू पनि थुनिरहेछ। हेर्नुहोस्, यहाँ पहिरो झरिकन यो नाली थुनिराखेको छ, पानी जाने नाली। यो त उदाहरण मात्रै, योभन्दा कति ठुल्ठुलोहरू आएको छ। पानी चाहिँ एकदमै ठुलो परिरहेछ, रोक्ने स्थितिमै छैन। ल हेर्नुहोस् है, यो सलमा एरियाकोमा बाढी पहिरो झरिरहेछ है। ल, ल। ओहो। यो भर्खर पहिरो झरेर यो अझै अझै झर्ने अवस्थामै छ। यसरी बगिरहेछ है खोलाहरू। अब बाटो नै तपाईँको यहाँ बन्द भइहालेछ।
बाटो बन्द भयो। अहिले मोबाइल बोक्नु फेरि।
हजुर। उहाँहरू पनि रिपोर्टर होला जस्तो लाग्यो मलाई। पारि अझै दुईजना आउँदै हुनुहुन्छ, रिपोर्टर जस्तो लाग्यो। अझ कन्डिसन एकदमै खराब छ, भर्खरै पहिरो यहाँ झरेको रहेछ। तपाईँको बाढी यस्तो डुलाइरहेछ यहाँनिर।
टक्कै।
यो अवस्था छ यहाँ, पहिरो पनि झरिरहेको छ। आज यो रोड पनि थुनिरहेको छ यसरी। ल, आज यो एरियामा जलमग्न भइराखेको छ। हेर्नुहोस्, यहाँ पहिरो झरेको भर्खरै। आज यो पनि सोल्मा एरिया नै पर्छ। यो शुभमको, यो चाहिँ शुभमले चलाएको एउटा फाउन्डेसन हो। अनि आज यहाँको पनि अवस्थाहरू चाहिँ यो छ है। हेर्नुहोस्, अझै पहिरो झर्ने जारी नै छ यो एरियामा। यो दिक्तेलको अवस्थाहरू हेर्नुहोस् है।
पानी परेको कारणले गर्दाखेरि बादल हुस्सेले गर्दा एकदमै यस्तो छ। बाढीले गर्दाखेरि बाढी झरेर आएछ, माथि झरेर यस्तो छ। शुभमको के भएर यो शुभमकै घर पर्छ मेरो विचारमा। यी यस्तो छ हेर्नुहोस्, तर्ने स्थितिमा यी भाइहरूले एकदमै उमा काम गर्दै हुनुहुन्छ। यो सायद मेरो विचारमा पानी तार्नु भएको होला सायद। यी मेरो अङ्कल र म चाहिँ हेर्नु जाँदैछु। फुटबल ग्राउन्डको अवस्था यस्तो छ। यो सोल्मोको फुटबल ग्राउन्ड होला, अवस्था यस्तो छ। स्पिड पानी राखेको छ, हेर्नुहोस् है, नालीको पानी। यी रोडहरू यस्तो छ। यहाँ पर त चाहिँ घरमाथि नै पहिरो पनि झरेछ, घर पनि भत्ताभुङ्गै बनाइदिएछ। हेर्नुहोस् है, हेर्नुहोस्। ल ल, अब यो रोडमा हिँड्ने अवस्था नै छैन। हजुर, यी पहिरो झऱ्यो यहाँनिर पनि घरै भत्काइदिएको छ तपाईँको। यो पनि सोल्मो एरिया। हेर्नुहोस् है। घरै क्षतिग्रस्त बनाएको छ, हेर्न सक्नुहुन्छ। माथि पहिरोको पहिरोले क्षतिग्रस्त। मेभराको रुख हुन्छ, त्यो के को रुख हो म चिन्न सकिनँ। यी अझै छ, यस्तो आइरहेछ है। हेर्नुहोस् है, आजको दिन यो सोल्मो एरिया पर्छ, पहिरो झरेको झरेको छ, पानी यस्तो छ, यो पहिरो झरिरहेको छ, यसरी सानो सानो पहिरो झरिरहेको छ। यीको हेर्नुहोस्, एकदमै पानीहरू चाहिँ तीव्र गतिमा, तीव्र गतिमा परिरहेछ पानीहरू, पानीहरू होइन, पानी परिरहेछ तीव्र गतिमा। पहिरो चाहिँ जताततै तपाईँको। यहाँ पनि ढलेछ। आमामामा, लु। यसरी हाम्रो नेपाल चाहिँ अलिकति भौगोलिक क्षेत्रले पनि अलिकति डाँडाकाँडा भएको कारणले गर्दाखेरि पानी पर्दाखेरि चाहिँ हामी समस्या चाहिँ त्यही बाढी नै हो। विशेष गरी चाहिँ बाढी आइसके पछाडि पहिरो झरेपछि अलिकति हामीले समस्या हुन्छ त्यहाँनिर हो। अरू त कोही बात छैन, तर भौगोलिक क्षेत्र बस्दै गर्दाखेरि चाहिँ एकदमै राम्रो अनि सफा सुन्दर वातावरण हुन्छ। तर पानी पर्दाखेरि चाहिँ हाम्रो समस्या चाहिँ पहिरो, हेर्नुहोस् है, टङ्गै पहिरो झरेको छ, यी नाली छोपिदिएको छ पानी रोडैभरि। हाम्रो चाहिँ अलिकति प्राविधिक कुराहरूले पनि अलिकति हाम्रो चाहिँ पिछडिएको परेको कारण यो अब अहिले रोडमा पानीमा हिँड्नु परेको छ। भन्नुहोस् है, अब के भन्नु, अब बल्ल बल्ल आएको हाम्रो रोड पनि अब यस्तै पानी परेपछि अब के अरे गाडी सवारी साधन चल्ने अवस्थै छैन। यहाँ पर एउटा भालु खोला भन्ने ठाउँ छ, तपाईँलाई म देखाउने छु है त। यो बाटो पनि हिजोसम्म चाहिँ ठिकै थियो, तर तपाईँको यो पहिरोले गर्दाखेरि बाटो पनि थुनिरहेको छ। हिजोसम्म चाहिँ अलिअलि उभिरहेको थियो, तर आज पहिरोले गर्दा यो पनि बाटो छोपिरहेको छ। हेर्नुहोस् है, यो यहाँनिर यो बाटो सबै पहिरोले छोपिरहेको छ।
यस्तो अवस्था छ। अझै पनि झर्ने अवस्था हेर्नु न, माथि पानी झरेको झरेको छ, हेर्नुहोस् है। भालु खोलाको अवस्था। ल, म चाहिँ डुबेँ फेरि। हेर्नुहोस् है भालु खोलाको परिस्थिति, स्थितिहरू। अब यो पनि यहाँनिर खोल्दै रहेछ, यो पनि जाने सम्भावना। हेर्नुहोस् है, यहाँ यो पहिरो झर्ने झरिरहेछ। होइन, यो त जाने अवस्थै छैन अङ्कल। यहाँ हाम्रो अङ्कल छ, हामी चाहिँ हेर्न आइरहेको छौँ यहाँनिर। तर यहाँ पहिरो आएको कारणले गर्दा जाने अवस्थै छैन पारी। त्यो माथिको यो तपाईँको यो पहिरो यो माथि एक डल्ला झऱ्यो भने नि यो पुल बगाउँछ, हेर्नु है।
बगाउँछ, बगाउँछ।
एक डल्ला आयो भने यो झर्दैछ नि यहाँनिर यो।
कत्रो कत्रो हेर्नु न, कत्रो कत्रो।
हजुर।
ढुङ्गा झर्दैछ माथि।
हजुर।
अब यो माथिको हो भने त पुल बगाउँछ।
बगाउँछ तपाईँ। यसले चाहिँ पुलले क्षति गर्दैन, यतापट्टि क्षति गराउँछ। तर यो तपाईँको यो ढिस्कना झऱ्यो भने चाहिँ नि यो तपाईँको पुलले भक्लङ्गै लान्छ, हेर्नु न। यो माथिको ढिस्कनाकै त्यो छ नि, यो चिप्लिँदै गरेको यो।
हजुर।
ए, आउनुभएछ संसार। यसो यो पहिरो यस्तो माथिबाट आइरहेछ। खोलाको अवस्था चाहिँ हेर्नुहोस्, यति हिजो त यो उनी थियो, तर आज यत्रो भइरहेछ। ए, हेर्नुहोस् है, यत्रो खोलिदिरहेछ। हिजो पुरा फुल थियो पानी। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो पानी यहाँ माथिबाट गइरहेको थियो, अहिले यति धेरै खोलेको छ। यो जराहरू थिएन हिजो, रुखहरू केही थिएन यहाँ हिजो। है, हेर्नुहोस् है। तपाईँको यसो झर्छ पहिरो माथिबाट। अन्त बिस्तार बिस्तार झर्छ तपाईँ यो पहिरो चाहिँ। ल हेर्नुहोस् है, त्यो पारी झर्दै हेर्नु, पारी यहाँनिर। तपाईँको लेन्स तानेर मैले गरेको यो जुम गरेर हेर्नुहोस्, यस्तो ठुलो आइरहेको छ। यो अलिक म टाढो भएको कारणले गर्दाखेरि लगभग त्यहाँबाट म यति धेरै टाढो छु। टाढो भएको कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् ठुलो। र तपाईँको एकछिन गऱ्यो भने यति ठुलो पानी आइरहेको छ। यो यहाँ माथि यो ढिस्कना झऱ्यो भने यो पुल बगाउने सम्भावना। हेर्नुहोस् ल, यो ढिस्कना झऱ्यो भने, त्यहाँ झऱ्यो भने यहाँनिर चाहिँ तपाईँको पहिरो जाने सम्भावना, यो पुलले भत्काउने सम्भावना धेरै हुन्छ। यहाँ एउटा साथीले पनि गर्दै हुनुहुन्छ भिडियो। माथि यहाँ पहिरोको गर्दै हुनुहुन्छ होला जस्तो लाग्यो मलाई। यहाँनिर हेर्न आउनेहरूको भिड हेर्नुहोस्।
यो आज यो हाम्रो चाहिँ प्राकृतिकलाई अलिकति दुःख, अब धेरै आयो भने यो यसो जलमग्न हुन्छ रोडहरू पनि, अनि हिँड्नु नि गाह्रो, सवारी साधन चलाउनु नि गाह्रो। अनि अहिले यहाँनिर एक जमात यहाँनिर यो हेर्नको लागि आउनु भएको छ। कतिजना चाहिँ पहिरोले गर्दाखेरि यहाँनिर अलपत्र परेका छन्। पानीले अलिक अलिक घटेको छ पर्नुलाई। जस अघिसम्म गाह्रो थियो र अहिले यस्तो छ अवस्थाहरू। यो खोला हेर्नको भिड प्लस यो तपाईँको खोला हेर्नुलाई अनि कतिजना यात्रुहरू हुनुहुन्छ। यहाँनिर तर्ने अवस्था छैन, खोला यति ठुलो छ। अघिसम्म त त्यो अर्को अझै ठुलो छ। अहिले चाहिँ अलिक घटेछ खोला, अघि अलिक ठुलो थियो। आजको बाढी गर्दाखेरि यहाँनिर यस्तो भएछ है। अघि चाहिँ यो रोडभरि पानी थियो, मैले त्यो उसको ऊ चाहिँ लिइनँ, भ्लग चाहिँ बनाइनँ, भिडियो चाहिँ मैले बनाइनँ। तर अहिले यही अवस्था छ, हेर्नुहोस् कति पानी भित्र छिरेको थियो भनेको यहाँ थाहा हुन्छ तपाईँको है। तपाईँको यो यहाँ पहिरो झरेर कति ठुलो नालेर यता पानी आएको थियो। यो अघि खोला थुनेर, अहिले लगभग पानी चाहिँ सुकिसकेको छ, बन्द भइसकेको छ। अनि हेर्नुहोस्, यहाँनिर पहिरो झर्ने अझै पनि झन्चिराखेको छ। अहिले यो पानी माथि हामी तरेर गएको ठाउँको हो यो। अनि हेर्न सक्नुहुन्छ, आजको पानीले यति गचत्रै पारेको छ। यो पानी चाहिँ माथि खोलालाई उ गरेर आएको पानी हो। एकदमै हेर्नुहोस्, यहाँ कटेराहरू पनि गएछ जस्तो छ। अनि तपाईँ सबैले हेरिदिनु होला यो मेरो भिडियो। अनि मैले चाहिँ मेरो भ्लगहरूलाई चाहिँ खासै अहिले चाहिँ गरेको थिइनँ, तर फेरि अहिले मैले भर्खर हाल्नुलाई मैले स्टार्ट गरेको छु। सो तपाईँहरू सबैजनाले माया गरिदिनु होला मेरो भ्लगलाई, सबैले सब्सक्राइब गरिदिनु होला है त। फाइनली गाइज, अनि तपाईँहरूको बिचमा यो भिडियो चाहिँ मैले समाप्त गर्न चाहेँ। अनि धन्यवाद त तपाईँहरू सबैजनाले यो हेरिदिनु भएको लागि। यसलाई तपाईँहरू सबैजनाले सब्सक्राइब अनि सेयर गरिदिनु होला। यो चाहिँ मेरो, मैले पहिला मलेसियामा हुँदा चलाउँदै गरेको थिएँ, तर नेपाल आएर के म भिडियोहरू हाल्दै थिएँ, तर पनि अब केही त्यस्तो कन्टेन्टहरू नपाएको कारणले गर्दाखेरि अनि अलिकति बिजी व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो लगाएको थिइनँ। अब चाहिँ म कन्टिन्यू लाउने छु। तपाईँहरू सबैजनाले जतिजनाले हेर्दै हुनुहुन्छ देश विदेशबाट, त्यसलाई माया अनि सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। हुन्छ, धन्यवाद सबैजनालाई। जय मसीह। अनि तपाईँहरूको दिन सधैँ अनुग्रहमय अनि आशिषमय रहोस्। हुन्छ, सबलाई जय मसीह, धन्यवाद।